हाम्रो यस सुन्दर नगरी चिसापानी पर्यटकीय क्षेत्रमा पर्यटन प्रवर्धन विकासका निमित्त हाम्रो सुदूरपश्चिम प्रदेश 7 नम्बर प्रदेशबाट पाल्नुभएका हाम्रा देवता रूपी आन्तरिक पर्यटक महोदयजीहरूलाई सर्वप्रथम त हामी रेफ्टिङवालाको तर्फबाट नमन टक्र्याउँछौँ। नमस्कार हजुर। यो नेपालको सबैभन्दा लामो कर्णाली नदी हो। यस नदीको सुरुवात तिब्बत हुँदै यस नदीमा मानसरोवर पर्वत र कैलाश पर्वतको पवित्र पानी बग्दै यस नदीमा हुम्ला कर्णाली, मुगु कर्णाली, तिला कर्णाली, पश्चिम सेती, बुढीगङ्गा, ठुली भेरी र सानी भेरी हुँदै सातवटा नदी मिक्स भएर बगिरहेका छन्। यस नदीको कुल लम्बाइ 507 किलोमिटर रहेको छ र यस नदीलाई इन्डियासम्मको लम्बाइ 1080 किलोमिटर रहेको छ र यता हाम्रो सुदूरपश्चिम प्रदेश रहेको छ भने सुन्दरनगर चिसापानी पर्यटक भूभाग, माथिपट्टिको डाँडा कर्णाली प्रदेश सुर्खेत, यता लुम्बिनी प्रदेश बर्दिया राष्ट्रिय निकुञ्ज आरक्ष रहेको छ। हिमाल नभए तापनि पहाडहरू देखाइरहेका छौँ। यतापट्टि एउटै खम्बामा अडिरहेको एसियाको दोस्रो पुल देखाइरहेका छौँ। यस पुललाई 7 नम्बर प्रदेशको प्रवेशद्वार पनि भनेर चिनिन्छ। 5 र 7लाई जोड्ने महत्त्वपूर्ण पुललाई अमेरिकाको इन्जिनियर साहबले यस पुलको नक्सा कोर्नुभएको थियो। यस पुललाई 10 वर्ष समय लगाएर जापानले बनाएको थियो। यस पुलको लम्बाइ 500 मिटर, चौडाइ 10 मिटर रहेको छ। यस पुललाई 2050 साल मङ्सिर 28मा हाम्रा पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाज्यूले उद्घाटन गर्नुभएको थियो। यस पुलको आयु 100 सालको रहेको छ भन्दै म मेरो अतिथिज्यूहरूलाई ऱ्याफ्टिङमा सरर मनै हरर आउन हजुर बसाउन लाग्यो रहर भन्दै रमाइलो गराउँदै गइरहेको छु। कस्तो लागिरहेको छ हजुर? र मित्रजन, मेरो नाम विष्णुप्रसाद जैसी, सम्पर्क नम्बर 9848162379। हाम्रो सेवाहरू चिसापानी टु चिसापानी पर व्यक्ति 200 र 500को खेलाउने गर्छौँ भने चिसापानी टु टिकापुर पार्कसम्म 15,000मा एउटा बोट रिजर्भ हुन्छ। 10जना गाडी पानी हाम्रो रहनेछ र सोल्टादेखि पनि ल्याउने गर्छौँ 18,000मा 8जना, जामुपुलदेखि ल्याउने गर्छौँ 30,000मा 8जना, जसले जत्रो डोटी दिपाइलदेखि ल्याउने गर्छौँ, दैलेख रागमदेखि ल्याउने गर्छौँ, तल्लो ढुङ्गेश्वरदेखि ल्याउने गर्छौँ, जसले जत्रो चाहनुहुन्छ त्यत्रै गराउनेछौँ। 200देखि 8 लाखसम्मको प्याकेज हामी लिने गर्छौँ। पाइन्छौँ भने विदेशी गेस्टहरू र स्वदेशी गेस्टहरू सबैलाई सम्मान माया गर्छौँ भन्दै म एकचोटि यी शब्द बोल्दा बोल्दै टिकटकमा पनि भाइरल भइसकेको थिएँ। हो होइन, मलाई चिन्न सक्नुहुन्छ। हस्त नमस्कार जदेउ भन्दै मेरो अतिथिज्यूहरूले एकछिन हात हल्लाएर रमाइलो गर्नुहुनेछ। कृषि प्रधान देश नेपाल यथावत छँदैछ, त्यसलाई पर्यटन प्रदेशमा रूपान्तरण गर्नुपर्छ भन्ने हेतुका साथ हाम्रो तिनटै भाइ बहिनीहरू यहाँ आएर बोटिङ गरेर पर्यटन प्रवर्धन विकास गर्नुभएको छ भन्दै सम्पूर्ण स्वदेश र विदेशबाट हेर्नुहुने मेरो भाइ बहिनीहरूलाई हेर्नुहुने र भिडियो हेर्नुहुने मित्रहरूलाई पनि हाम्रो तर्फबाट कोटी कोटी नमन गर्दै अब म मेरो अतिथिज्यूहरूलाई नजिक नजिक पुग्ने ठाउँ पुगिसकेको छु भन्दै रमाइलो गराउन चाहन्छु।